आज लोकल कुखुराको मासु खानुपर्ने स्थिति छ भने यस्तो च्यालेन्ज गरेछ मौसमले होइन। लोकल कुखुराको मासुमा चाहिँ प्याज काटिसकेँ, यो अदुवा लसुन पोखेर रेडी गरिसकेको छु। र टक्क अब चाहिँ यसलाई काटकुट गर्छु है। झोल खानु प्याज चाहिन्छ, त्यही भएर मैले स्किल देखाएर काट्दैछु। पिस्न खुर्सानी, लसुन, अदुवा, टिमुर राखेर
मसला पिस्न लागेको। अब मसला यस्तै पिस्नु हेर्नुहोस्, यस्तो मजाले ल। यस्तो मजाले पिस्नु। यसरी मिक्सरमा पिसेको राम्रो हुन्छ, एकदम राम्रो। मिक्सर राम्रो, एकदम राम्रो हुन्छ। मजाले नि।
मसला यस्तो देखियो, हल्का हल्का मोटो, हल्का मोटो मोटो टाइप बनाउँछ, धेरै मसिनो बनाउनु पर्दैन। चाहिँ पहिला चाहिँ सट्ट भाँडे कुकरै रहन्छ।
सट्ट बनाउनु पर्छ। सब यहाँ कुखुरा मासु खाने कुरा लोकल होइन, त्यो भाँडा मार्नुपर्ने हो क्या। यहाँ चाहिँ कुकर बनाउने, कुकर त्यहाँदेखि सब गर्नु पर्छ। कहाँ किचनमा काम गर्नु पर्छ नि, टक्क यस्तो कुकरमा मार्दैछु है। मलाई मैले कुखुराको मासु हजुरहरूलाई रेसिपी बनाउन चाहिँ रेसिपी भन्दा कस्तो बनाउँछु हजुरहरूले चाहिँ त्यसो गर्नु है। भाँडामा ट्याक्क रेडी गरिदिनु। त्यो सुपर फास्ट मासु मैले भाँडा यहाँ।
अब यसमा टक्क मिलाउँछु है। ल पिङ गरेर यहाँ राखिसकेको छु। यहाँ लोकल कुखुरा, नेपाली लोकल कुखुरा मासु छ भने यहाँ चाहिँ सम्पूर्ण मरमसला नेपाली स्टाइल बनाउने। यहाँ टमाटर राखेको छु भने यहाँ चाहिँ तपाईँलाई अब म तेल राख्दैछु। कराईमा भाँडो तातिसक्यो, कराईमा तेल, भाँडो तातिसक्यो, कराईमा तेल राख, कराई नै कुकर भन्नु पऱ्यो, झुक्किएछु, कुकरमा तेल राख्दै तातिसकेको छ। त्यसमा मैले हल्का जिरा फुराउँछु है, राख्ने होइन, जिरा राख्ने। त्यसपछि जिरा राखिसकेपछि अब यसमा बिस्तारै प्याज राख्ने है, प्याज राख्ने, प्याज मजाले फुट्नुपर्छ। प्याज यस्तो होइन। डाडु कहाँ भएछ, डाडु खोज्नु पऱ्यो, डाडु मैले यहाँ राखेको रहेछु। प्याज भुट्दैछु है। अब प्याज हल्का ब्राउन हुँदैछ, यति गएपछि पुग्छ यसलाई प्याज। मासुसितै सँगै पाक्छ। अब मैले लोकल कुखुराको मासु राख्नु खोजिरहेको थिएँ, मासु राखेँ होइन, मासु राखेर मासु राख्ने होइन। अनि नुन यो पिङ साल्ट नुन राखेको छु। नुन राखेर मजाले चलाउने, मजाले पाक्छ यो होइन, मजाले पाक्छ। नुन स्वाद अनुसार राख्नुपर्छ होइन, मजाले म चलाउँछु यसरी, मजाले यस्तो मिसाउँछु यस्तो। अब मैले हल्का बेसार राखेँ होइन, बेसार, यो सिलौटामा पिसेको मसला, सिलौटामा पिसेको मसला, गरम हाम्रो मिट मसला होइन, स्वाद अनुसार राख्ने। अब कति खानु मन लाग्छ यो झोल बनाउने भएर अलिक पोचिराखेको मिठो हुन्न, हल्का मिठो प्लेन झोल देखिरहेको छ नि। अब यहाँ आफै पिसेको गरम मसला पनि छ, आफै पिसेको गरम मसला पनि राख्छु यसमा। अनि मैले आफै सबै मसला ल्याएर खडा मसला बनाएर पिसेको गरम मसला चाहिँ गरम मसला पनि राखिदिने।
मसला राखेर पाक्दैछ। अब म केही छिनमा यो हल्का यसले रङ कलर छोड्न थालेपछि राख्छु। यता चाहिँ म धनियाँ काटेको छु, यता टमाटर काटेर रेडी गरेको छु। एकछिन यसलाई छोपिदिउँ है त। यता मौसमले त प्योर च्यालेन्ज गरेको यो चिसो चिसो मौसममा लोकल कुखुरा मासुको झोल र भात खान मजा आउँछ। यहाँ चामल पनि भिजाइसकेको छु। अनि यता तरकारी रेडी नै छ, तरकारी दामी भएको छ। आज दिन बन्ने जस्तो छ मौसम, एकदम चिसो मौसम छ है।
र यहाँ मासु मस्त मजाले पाकिरहेको छ है। यसलाई हल्का बनाउँछु है, धनियाँ राखेर पकाउँदैछु अब होइन, मजाले पाक्छ। अब मैले स्वादअनुसार पानी आफूलाई कति चाहिन्छ त्यही अनुसार पानी राख्ने रेडी गरेको छु। अब यो राखेर मैले सिटी लगाएपछि अनि हजुरहरूलाई देखाउँछु है। यो यस्तो लगाइदिन्छु एकछिन, एकछिन पाक्छ। अनि मैले पानी राखेर चट्ट सिटी फ्लेम गर्दिनँ, लो फ्लेम गर्छु ग्यास मैले है। कुखुरा झोल दामी छ नि त, मजाको भयो नि त। हेर्नुहोस्, लो फ्लेममा हल्का सिटी लगाउन कोसिस गरेको छु। यहाँ झोल पाक्दैछ हेर्नुहोस्। मजाले सिटी लगाउने, चलाउने हल्का लो फ्लेममा। कुखुरा मासु रेडी भयो अब, टक्क दामी भयो हेर्नुहोस्। टक्क पिसहरू यस्तो राख्ने हेर्नु, टक्क झोल हेर्नु टक्क यस्तो हो। ल यस्तो रेडी भयो है मासु टक्क।